परमेश्वर ग्लोरी हो क्या, माइटी ग्लोरी हो। तल तल। आउने तपाईँले समयहरूमा पिता परमेश्वर देखा पर्दै हुनुहुन्छ। आमेन। तपाईँले सपनामा उहाँलाई आगोको बादलमा, चकिलो बादलमा, पुरा इन्द्रेणीमा, तपाईँले इन्द्रेणीको कलरमा, लाइटहरूमा, विभिन्न लाइटहरूमा, क्लाउडमा देख्नुहुनेछ। आमेन। पिता परमेश्वर भिजिट गर्नुहुनेछ। हालेलुया। पिता परमेश्वर 2026मा यहाँ मूलपानीमा, काठमाडौँमा देखा पर्दै हुनुहुन्छ पब्लिकली। हालेलुया। उहाँले यो कुरा भन्दै पब्लिकली उहाँ देखा पर्नुहुन्छ। यदि तपाईँले देख्नु भने भिडियो गर्नुहोस्। उहाँको फेसहरू तपाईँले देख्न पाउनुहुनेछ। उहाँको मुहारहरू तपाईँले देख्न पाउनुहुनेछ। कतिजनाले हातहरू देख्नुहुनेछ। हालेलुया। बादलको हात बनेको, ओ जिजस, मुहारहरू बनेको फोटो खिच्नुहोस् तपाईँले। हालेलुया। तपाईँ जतिजनाले देख्नुहुन्छ, पिता परमेश्वर देख्नुहुनेछ, देखा पर्नुहुनेछ। आमेन। ओर्लाउँदै हुनुहुन्छ उहाँ। हालेलुया। आमेन। उहाँ ओर्लाउँदै हुनुहुन्छ। तपाईँले पब्लिक देख्नुहुनेछ। आमेन। पुरा भिजिटेसन गर्नुहुन्छ तपाईँ, पब्लिक तपाईँ घरमा आउँदै हुनुहुन्छ। पिता परमेश्वर बादलमा देख्नुहुनेछ। हालेलुया। आमेन। 2026मा परमेश्वरको मुहार बादलमा देखा पर्नेछ। परमेश्वरको ग्लोरी मूलपानीमा उर्लनेछ। पब्लिकली आमने सामने, कतिले दर्शनमा देख्नुहुनेछ। आमेन। कतिले सपनामा। हालेलुया। तपाईँ देख्ने इच्छा छ सबैको? ए, उहाँले आएर तपाईँलाई आशिष दिनुहुन्छ। कतिको इच्छा छ? हात उठाउनुहोस् त। आमेन। धेरै रहेछ। तपाईँ धेरैजनाले देख्नुहुनेछ। आमेन। यो त अगमबाणी मैले गर्दैछु। अब परमेश्वर देखा पर्छ, खिच्नुहोस्, मान्छे छक्क पर्नेछ, फोटो खिच्नेछ धेरै धेरै, के भयो अचानक भन्नेछ। पिता ओर्लिँदै हुनुहुन्छ मूलपानीमा फेरि सेकेन्ड टाइम पब्लिकली। अस्ति अप्रेल 1 तारिकमा ओर्लिनुभयो, अब सेकेन्ड टाइम। हालेलुया। पिता आउँदै हुनुहुन्छ मोशाको सेवकाईमा जसरी हुनेछ। आमेन। मोशाको सेवकाईमा उहाँ पब्लिकली ओर्लेर आउनुहुन्थ्यो। हालेलुया। आमेन। यो त अगमबाणी, तपाईँ जति विश्वास गर्नुहुन्छ, तपाईँको घरमा यसो आउँदैन, सपनामा देख्नुहुन्छ परमेश्वर पिताको लाई। आमेन।
जब परमेश्वरको जनले अनि आज चाहिँ सेमिनार थियो अनि जिजस इन्काउन्टर मुभमेन्ट कन्फरेन्समा चाहिँ अनि बादल चाहिँ यता चाहिँ देखा परेको छ। अनि यो चाहिँ हाम्रो चर्चको साइड हो। अनि यहाँनिर चाहिँ कालो बादलले घेरेको छ, हेर्न सक्नुहुन्छ। कालो बादलले घेरेको छ। अनि यतातिर चाहिँ कालो बादल छाएको छ। जब परमेश्वरको जनले प्रार्थना गर्नुभएको छ अनि उहाँले चाहिँ प्रार्थना गर्ने क्रममा चाहिँ यो लाइट अनि यो जुन बादल छ, त्यो बादल चाहिँ यहाँ देखा परेको छ। यता चाहिँ खाली छ, खाली हो यहाँ सबै। यहाँ खाली छ, यता सबै खाली छ, तर यहाँ मात्रै छ। यो परमेश्वरको ग्लोरी हो। प्रभुलाई धेरै महिमा होस्। आज चाहिँ चैतको 28 गते अनि आज चाहिँ कन्फरेन्स सबै खाली हो। उतातिर घाम लागिरहेको दृश्यलाई देखाउँदैछु। उतातिर घाम लागिरहेछ उता पारि डाँडामा। र यता चाहिँ पुरै कालो बादल छाएको छ। अनि आज चाहिँ कन्फरेन्समा चाहिँ उहाँ देखा पर्नु भएको छ। प्रभुको महिमा होस्।
बोकेर अनि त्यहाँबाट गाडी उक्लिँदा त सीताराम कोठा गइगएछ, हामी उकालो आउँला भनेर बसेँ। अनि काममा जानु पर्यो भनेर फोन गरेँ, सामानभित्र हालेर अनि त्यहाँबाट सीतारामले माथि गएर उक्लिँदा पछाडि अनि फर्काएर यताबाट गयो। फेरि
यताबाट चाहिँ यहाँ कहाँनिर त्यहाँ निस्किन्छ, अहिले नि निस्किन्छ।
ऊ त्यहाँ निक्लिन्छ ठ्याक्कै, ऊ त्यो बाइक आयो नि अँ,
यताबाट जाइन्छ।
हात्ती गाडी त वरपर गएको छ भने।
अनि हेर्न सक्नुहुन्छ यति मात्रै छ, अरू सबैतिर चाहिँ यहाँ केही छैन, खाली छ। खाली छ यता सबैतिर खाली छ भ्यूहरू, तर यता चाहिँ कालो बादल छ, कालो बादल। अनि यो चाहिँ चर्चको साइडमा छ। अनि यहाँ चाहिँ पुरै कालो बादल छाएर बसेको छ। अनि यो चाहिँ जसरी
यस सेवासँग साझेदारी गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने आफ्नो भेटी तपाईँहरूले पठाउन सक्नुहुन्छ र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्टमा तपाईँले भेटी पठाउन सक्नुहुन्छ यदि बाहिर हुनुहुन्छ भने, यदि यतै नेपाल देशमा हुनुहुन्छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। क्युआर पनि त्यहाँ दिएको छ। तपाईँहरू साझेदारी गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि वाट्सएपमा तपाईँले आफ्नो म्यासेजहरू राख्न सक्नुहुन्छ र बाँकीको जानकारी तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। सबैजनालाई जय मसीह।